बालेन सरकारले भ्रष्टको लहरो तान्दा पहरो गर्जियो। एक सटमा हजारौंको अवैध सम्पत्ति जफत गरिँदै बन्दैछ कुन भ्रष्टाचारीले कहाँ कति सम्पत्ति लुकाए भन्ने हिसाब किताब देखाउने नयाँ सिस्टम नै। पूर्व मन्त्री दीपक खड्कासँग भेटियो यति धेरै सम्पत्ति, अनुसन्धान अधिकारी नै परे चकित। कमिसन ठेक्का सेटिङको साम्राज्य चलाउने मुख्य नायकीहरूमाथि पनि ठोकियो अरबौंको मुद्दा। रकेट गतिमा उखेलिँदैछ भ्रष्टाचारको जरो। यसरी लुटिएको रहेछ देश। फेरि हुँदैछ सुदन गुरुङको इन्ट्री। बाहिरियो बालेन सरकारको भित्री तयारी। हिजो जसको इसारामा सत्ता नाच्थ्यो, आज उनीहरू नै जेलको छिडीमा मुद्दै मुद्दाको खातमा पुरिएका छन्। बालेन सरकारले एकै पटक हजारौं अवैध सम्पत्ति जफत गर्न थालेपछि कमिसन र सेटिङको साम्राज्यमा भुइँचालो गएको छ। सुटबुटमा सजिएर देशको ढुकुटी रित्याउने पूर्व मन्त्री, महानिर्देशक र ठूला हाकिमहरूको अब दिन सकियो। 3500 भन्दा बढी भ्रष्टाचारका मुद्दामा सरकारले एकै सटमा अरबौंको सम्पत्ति जफत गर्दैछ। कुन भ्रष्टाचारीले कहाँ कति सम्पत्ति लुकाएको छ, अब सबै हिसाब किताब देखाउने नयाँ सिस्टम सुरु हुँदैछ। तथ्य आफै बोल्छ। IT क्षेत्रका हस्ती भनिने विकल पौडेल र सुनिल पौडेल, जसले ठेक्का र कमिसनको बलमा सिंगापुरदेखि अमेरिकासम्म पैसा पुर्याए, आज उनीहरूमाथि अरबौंको मुद्दा छ र जेलमा दिन काटिरहेका छन्। यता पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र अन्य ठेक्कामा सेटिङ मिलाउने नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी विरुद्ध मात्रै 5वटा भ्रष्टाचारका मुद्दा दर्ता भएका छन्। सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत थापादेखि पूर्व मन्त्री रामकुमार श्रेष्ठसम्म कोही अछुतो छैनन्। झन पूर्व मन्त्री दीपक खड्कासँग त स्रोत नै नखुलेको 1 अर्ब भन्दा बढीको अकुत सम्पत्ति भेटिएको छ। एउटा सामान्य नायब सुब्बा मदन कुमार गुप्ताले 15 करोड कुम्ल्याउँदा समेत हिजो हाम्रो संयन्त्र मौन थियो। यो केवल केही व्यक्तिको जेल यात्रा मात्र होइन, यो दशकौंदेखि लुटिएको आम नेपालीको पसिना र करको हिसाब किताब हो। जब देशको ढुकुटी रित्तो हुन्छ, तब सामान्य नागरिकले अस्पतालमा उपचार पाउँदैनन्। युवाहरू खाडीमा रगत पसिना बगाउन बाध्य हुन्छन्। जनताको भरोसा टुटेको बेला यसरी रकेट गतिमा भ्रष्टाचारको जरो उखेलिनुले विधिको शासन अझै जिउँदैछ भन्ने आशा जगाएको छ। पहिले साना माछा मात्र जालोमा पर्छन् भन्ने आम नागरिकको गुनासो थियो, तर यसपटक त कमिसन र भ्रष्टाचारको मुख्य गढ नै भत्किएको छ। तैपनि गम्भीर प्रश्न उठ्छ कि यो कारवाही अन्तिमसम्म पुग्ला? पूर्व मन्त्री दीपक खड्का जस्ता उच्च राजनीतिक पहुँच भएकाहरूलाई कानुनको कटघरामा उभ्याएर अन्तिम सजाय दिलाउन यो सरकार कतिको खरो उत्रिएला? बालेन सरकारमाथि जनताको ठूलो विश्वास छ। अझ।